हेलो साथीहरू, जापानमा चाहिँ कसरी हुन्छ ग्रिटिङहरू? ओहायो गोजाइमासु, कोनिचिवा, कोनबानवा होइन, ओयासुमिनासाई भन्दाखेरि चाहिँ, अनि फेरि ओत्सुकारेसामादेसु भन्दाखेरि चाहिँ काममा चाहिँ कसरी भन्ने भन्दाखेरि चाहिँ होइन, ओहायो गोजाइमासु भनेको प्रत्येक बिहान भन्नुपर्छ कि। प्रत्येक बिहान चाहिँ ओहायो गोजाइमासु कसरी भन्ने? ओहायो गोजाइमासु यसरी होइन। अनि कोनिचिवा कोनबानवा पनि यसरी नै, कोनिचिवा कोनबानवा टक्क लाएर के होइन, यसरी भन्नुपर्छ। अनि फेरि सरी भन्दाखेरि चाहिँ मोसिवाके गोजाइमासेन अथवा चाहिँ गोमेनासाई अथवा सुमिमासेन भन्दाखेरि चाहिँ होइन, सुमिमासेन भनेको चाहिँ नर्मल्ली हुन्छ। अनि आफूले चाहिँ अब केही गल्ती नै गरियो होइन, काम बिगाऱ्यो, यता त्यता गरियो होइन, अथवा चाहिँ अरूको सामान चलाइयो भने चाहिँ अब गल्ती गरेको सरी भन्नु पऱ्यो नि त, गोमेनासाई अथवा मोसिवाके गोजाइमासेन भन्छ कि होइन। कसरी भन्ने? गोमेनासाई भन्दाखेरि चाहिँ गोमेनासाई, अलि धेरै झुक्नुपर्छ है। मोसिवाके गोजाइमासेन, अलि धेरै झुक्नुपर्छ होइन। हेर्नुहोस्, राम्रोसँग झुक्नुपर्छ होइन। सुरुमा चाहिँ ओहायो गोजाइमासु भन्दाखेरि त थोरै झुके पनि हुन्छ होइन, तर चाहिँ सरी भन्दाखेरि चाहिँ अलिक गल्ती हो नि त, त्यही भएर चाहिँ अलिक धेरै झुक्नुपर्ने अवस्था हुन्छ कि होइन, अलिक धेरै झुक्नुपर्ने अवस्था हुन्छ। त्यही कारण चाहिँ होइन, यहाँको ग्रिटिङहरू एकदम इम्पोर्टेन्ट छ कि। अब यो बेला पऱ्यो, यो बेलालाई चाहिँ तपाईँले चाहिँ ओयासुमिनासाई भन्ने के। अब कुनै बाटोमा जापानिज ओयासुमिनासाई भन्ने यतिको भने हुन्छ कि नर्मल्ली होइन, नत्र भर्खरै भर्खर तपाईँ आउनुभयो भने ओयासुमिनासाई अनि हल्का झुक्दै हुन्छ कि ओयासुमिनासाई भनिदिनु हुन्छ होइन। अनि कसैले बाटो, यिनीहरू चाहिँ यस्तो सध्य छन् कि होइन, म जहिले बिहानमा चाहिँ यता काममा जाँदाखेरि एउटा बुढी भेट हुन्छ कि होइन, एउटा चाहिँ बुढी भेट हुन्छ, ऊ पल्लो छेउमा हिँड्छ, म यतातिर हिँड्छु, त्यही पनि यस्तो गरेर हिँड्छ, यत्तिकै केही नबोले पनि टाढा देखेर पनि यस्तरी के होइन, एकदम राम्रो शिष्ट व्यवहार के होइन। हामीलाई चाहिँ विदेशीलाई चाहिँ जापानले हेला गर्यो भनिन्छ एउटा कुरा होइन, तर चाहिँ हामीले इन्डियनहरू चाहिँ हाम्रो नेपालमा आयो भने चाहिँ हामीले के राम्रो मानिन्छ ल भन्नुहोस्? हामीले पनि त्यस्तै व्यवहार गरिन्छ नि होइन र? हामीले पनि त यो धोती हो भनिन्छ, यता त्यता व्यवहार गरिन्छ, तर चाहिँ हामीले त राम्रोसँग इन्डियनलाई व्यवहार राम्रो गरिदिँदैन भने चाहिँ यिनीहरूले हामीलाई राम्रो व्यवहार गरोस् भनेर कसरी एक्सपेक्ट गर्न सकिन्छ के? अनएक्सपेक्टेड हो नि त होइन। त्यहाँ चाहिँ होइन, जापानिजहरू यति सध्य नै हुन् कि कति राम्रोसँग बोल्छन्, बोल्न त होइन, कति राम्रोसँग गर्छन्। एक दुईजना खराब त जो पनि हुन्छ होइन, एक दुईजना खराब जो पनि हुन्छ, तर चाहिँ यिनीहरूलाई राम्रोसँगै शिष्टाचार सिकाएको हुन्छ के पहिल्यैदेखि होइन। अनि त्यसपछि तपाईँले चाहिँ जापानमा आएपछि ग्रिटिङ एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँले राम्रोसँग ग्रिटिङ गर्न सक्नुभयो भने चाहिँ तपाईँले चाहिँ जापानिजहरूले आफ्नो कम्पनीमा चाहिँ काम जापानिज लगाइदिन्छ, वर्किङ पनि जापानिज लगाइदिन्छ कि। त्यति सध्य हुन्छन् कि जापानिजहरूको। उनीहरूको मन जित्न पऱ्यो सबभन्दा विचार पहिलो कुरा होइन। मन कसरी जित्ने भन्दा चाहिँ काममा चाहिँ राम्रोसँग काम गर्ने कि, उनीहरूले भनेको मान्ने, अनि उनीहरूलाई आइसात्सु ओत्सुकारेसामादेसु हिँड्ने बेलामा पनि होइन, बिहान पनि काममा जाने बित्तिकै ओहायो गोजाइमासु भन्ने, ओत्सुकारेसामादेसु भन्ने राम्रोसँग गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो कम्पनीमा चाहिँ आफूले चिनेको साथीको कम्पनी अथवा चाहिँ आफ्नो कम्पनीमा चाहिँ होइन लगाइदिन्छन् क्या उनीहरूले। उनीहरू त्यति सध्य हुन्छन् कि उनीहरू होइन, लगाइदिन्छन्, मन जित्न पऱ्यो, सबै कुरा गरिदिन्छन् कि। जापानिजहरूको चाहिँ मन जित्न चाहिँ खासै गाह्रो छैन कि होइन। विदेशी भएर चाहिँ हामीले जापानिजले जापानिजको मन जित्न सक्दैन बरु चाहिँ होइन, विदेशीले चाहिँ जापानिजको मन जित्न सकिन्छ कि, त्यति सजिलो छ कि होइन जापानिजहरूको मन जित्नको लागि। त्यही चाहिँ होइन, सबैजना चाहिँ यो ठाउँमा हुनुहुन्छ अथवा जापान आउन चाहनुहुन्छ अथवा चाहिँ जापान आइसक्नु भएको छ भने चाहिँ राम्रोसँग काम गर्नु होला होइन। आउन चाहनुहुन्छ भने चाहिँ अब आउँदाखेरि चाहिँ के गर्ने, सिओ आएपछि के गर्ने अथवा काम कसरी खोज्ने बारेमा तपाईँलाई यदि भिडियो चाहिन्छ भने चाहिँ अफकोर्स मैले भिडियो बनाउने नै छु होइन। अब मेरो चाहिँ माथिको भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूलाई अब नयाँ हो भने चाहिँ त्यसलाई सब्सक्राइब गर्नुहोस्। आजलाई यति नै, बाई बाई।